साथीहरु, आजको यो भिडियोमा जति पनि साथीहरुले चाहिँ एसईई दिएर बस्नु भएको छ, अब तपाईको चाहिँ रिजल्ट चाहिँ कहिले प्रकाशित हुँदैछ त्यसको चाहिँ फिक्स डेट आइसकेको छ। साथीहरु, म आजको यो भिडियोमा डिटेलमा भन्ने छु र कसरी तपाई चाहिँ आफ्नो मार्कसिट सहित तपाईले चाहिँ रिजल्ट चेक गर्ने त्यो पनि भन्ने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला साथीहरु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथीहरु हुनुहुन्छ भने तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई चाहिँ अल नोट्समा प्रेस गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। यसको साथीहरु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो हप्ता चाहिँ एसईईको चाहिँ नतिजा प्रकाशनको तयारी भनेर चाहिँ दिएको छ। म यहाँ चाहिँ तपाईलाई डिटेलमा पढेर सुनाउने छु। अब तपाईको चाहिँ यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। तपाईलाई चाहिँ यहाँ चाहिँ म डिटेलमा सुनाउने छु र यहाँ चाहिँ भनेको छ 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईईको चाहिँ यो नतिजा यस हप्ताभित्र प्रकाशन गर्ने तयारी चाहिँ तपाईको चाहिँ गरिएको छ भनेको छ। एकदमै तयारीमा छ। कति गते तपाईको चाहिँ रिजल्ट पब्लिक हुनेछ त्यो पनि भन्ने छु एकछिनमा। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ दिएको छ यहाँ चाहिँ राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले यही हप्ताभित्र नतिजा प्रकाशन गर्ने गरी तयारी चाहिँ गर्न थालिएको भनेर चाहिँ यहाँ चाहिँ दिएको छ। तपाईको चाहिँ एकदमै आउने चाहिँ पक्का पक्की भइसकेको छ। कति गते आउने त्यो भन्ने छु एकछिनमै। र यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ तपाईलाई चाहिँ यहाँ चाहिँ भनेको छ परीक्षा नियन्त्रक नन्दलाल पौडेलले यो हप्तामा चाहिँ तपाईको चाहिँ नतिजा प्रकाशन गर्ने गरी तयारी भइसकेको बताउनु भएको छ। तपाईलाई चाहिँ तपाईको यही हप्ता चाहिँ टुङ्ग्याउने भन्ने छ। तपाईको चाहिँ मतलब तपाईको चाहिँ यो हप्ताभित्र तपाईको चाहिँ सम्पूर्ण नतिजाहरू चाहिँ कम्प्लिट गरेर तपाईको चाहिँ रिजल्ट चाहिँ चेक गर्ने व्यवस्था मिलाउने गरी तपाईको चाहिँ टुङ्ग्याउने भन्ने रहेको छ। र यहाँ चाहिँ अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि अब चाहिँ रुजु गर्ने र तपाईको चाहिँ प्रोसेसिङको काम चाहिँ बाँकी रहेको छ भनेको छ। लगभग सम्पूर्ण कुराहरू चाहिँ सकिसकेको छ। रुजु गर्ने र तपाईको चाहिँ प्रोसेसिङको काम चाहिँ मात्रै बाँकी रहेको छ। र तपाईको चाहिँ 2 दिन जति चाहिँ तपाईको चाहिँ प्रोसेसिङको लागि लाग्नेछ भनेको थियो। हिजोको चाहिँ यो अपडेट रहेको थियो भनेपछि आज भोलि भनेपछि तपाईको चाहिँ कति गते अब अनुमान पनि गरिसक्नु भएको होला। म भन्ने नै छु। यहाँनिर चाहिँ तपाईलाई यो भनेको छ भने यो काम टुङ्गिएपछि मात्रै तपाईको चाहिँ सिस्टममा चाहिँ इन्ट्री गर्ने हो। तपाईको चाहिँ यो काम चाहिँ सम्पूर्ण कुराहरू चाहिँ कम्प्लिट भयो भने चाहिँ मात्रै तपाईको चाहिँ सिस्टममा चाहिँ इन्ट्री गर्ने रहेको छ भने त्यो बेलासम्म सबै तपाईको चाहिँ कोडिङ हुन्छ भनेको छ। सम्पूर्ण कुराहरू चाहिँ तपाईको चाहिँ त्यो बेलामा चाहिँ हुनेछ र करिब तपाईको चाहिँ 3 दिनको हाराहारीमा सबै टुङ्गो लगाउँछौँ पौडेलले भन्नुभएको छ। तपाईको चाहिँ 3 दिनभित्र भनेपछि हाम्रो चाहिँ अब यो चाहिँ अपडेट हिजोको थियो भने तपाईलाई चाहिँ अब त्यसको 3 दिनभित्र भनेपछि तपाईले कुरो पनि बुझिसक्नु भएको होला कति दिनभित्र आउँदैछ तपाईको नतिजा। र अब तलनिर चाहिँ इम्पोर्टेन्ट कुरा दिएको छ। बोर्डले यो वर्ष सैद्धान्तिक र प्रयोगात्मकलाई चाहिँ फरक गरेर नतिजा चाहिँ सार्वजनिक गर्न लागि भनेको छ। यस वर्षको नतिजामा चाहिँ विद्यार्थीले सैद्धान्तिकतर्फ तपाईले चाहिँ यहाँ चाहिँ रहेको छ तपाईको चाहिँ 75 अङ्कको परीक्षामा चाहिँ 35% अर्थात् तपाईले चाहिँ 27 अङ्क ल्याउनु पर्ने हुन्छ। जस्तो तपाईको चाहिँ 75 मार्कको जुन अङ्क रहेको थियो परीक्षामा त्यसमा चाहिँ तपाईले चाहिँ त्यसको चाहिँ 35% अर्थात् तपाईको चाहिँ 27 अङ्क चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईले चाहिँ ल्याउनै पर्ने हुन्छ भनेर चाहिँ यहाँनिर चाहिँ तपाईलाई चाहिँ अनिवार्य रूपमा चाहिँ ल्याउनै पर्ने हुन्छ भनेर चाहिँ यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। अन्यथा फेल भए सरह मानिनेछ। यदि तपाईँ चाहिँ त्यहाँभन्दा कम ल्याउनु भयो भने चाहिँ फेल सो सरह मानिनेछ। र तपाईलाई यहाँनिर चाहिँ दिएको छ त्योभन्दा कम आएमा ग्रेड सिटमा चाहिँ तपाईको चाहिँ नन ग्रेड भनेर चाहिँ लेखिनेछ। तपाईको चाहिँ यदि 35% भन्दा चाहिँ यानि कि तपाईको चाहिँ 75मा यदि 27 भन्दा चाहिँ कम आयो भने तपाईको चाहिँ त्यसमा नन ग्रेड भनेर चाहिँ लेखिनेछ। र यहाँ चाहिँ भनेको छ उक्त एनजी आएका विद्यार्थीले चाहिँ माथिल्लो कक्षामा अध्ययन गर्न पाउँदैन भनेको छ। तपाईले चाहिँ माथिल्लो कक्षामा चाहिँ अध्ययन गर्न पाउनु हुँदैन यदि तपाईको चाहिँ एनजी ग्रेड आयो भने। र यहाँ चाहिँ पुनः ग्रेड वृद्धि परीक्षामा दिनुपर्नेछ। तपाईको चाहिँ पुनः तपाईले चाहिँ ग्रेड वृद्धि परीक्षा हुन्छ र तपाईको चाहिँ ग्रेड वृद्धि परीक्षामा चाहिँ दिनुपर्ने छ। अब कति विषय लाग्यो भने दिन मिल्छ तपाईँ चाहिँ ग्रेड वृद्धि परीक्षा। अब कति विषयमा एनजी लाग्यो भने तपाईँ चाहिँ ग्रेड वृद्धि परीक्षा दिन सक्नुहुन्छ तत्काल, म यहाँ चाहिँ भन्ने छु। र तपाईको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ गत चैत 14 गतेदेखि सञ्चालन भएको एसईईमा चाहिँ 4,91,497 परीक्षार्थीले चाहिँ परीक्षा दिएका थिए भनेको छ। 4,91,497 परीक्षार्थीले चाहिँ परीक्षा दिएका थिए भने त्यसपछि तपाईको चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्रीस्तरीय निर्णयले चाहिँ लेटर ग्रेडिङ निर्देशिका तपाईको चाहिँ 2078 तपाईको चाहिँ जारी गरेको थियो भने उक्त निर्देशिका अनुसार यो पटकको चाहिँ परीक्षाको नतिजा सार्वजनिक गर्न चाहिँ लागि छ। 2078 को चाहिँ जुन लेटर ग्रेडिङ निर्देशिका थियो त्यही अनुसार चाहिँ यहाँ चाहिँ यो परीक्षाको नतिजा चाहिँ अब सार्वजनिक गर्न लागि छ। र तपाईको चाहिँ यहाँ चाहिँ भन्ने छु कति गते हुँदैछ र तपाईको चाहिँ यहाँ चाहिँ रहेको छ, देख्न सक्नुहुन्छ। विगतमा सैद्धान्तिक र प्रयोगात्मक दुवै अङ्क जोडेर 35% ल्याउनु पर्ने व्यवस्था थियो। तपाईको चाहिँ सैद्धान्तिक र तपाईको चाहिँ प्रयोगात्मक सहित गरेर यो वर्ष चाहिँ निर्देशिका कार्यान्वयनमा आएपछि पहिलो पटक बोर्डले एसईई परीक्षाको नतिजा विद्यार्थीले सैद्धान्तिकमा 35 र प्रयोगात्मक 40% अङ्क ल्याउनु पर्ने व्यवस्था परीक्षा नियन्त्रण पौडेलले चाहिँ बताउनु भएको छ। तपाईको चाहिँ सैद्धान्तिकमा 35 र तपाईको चाहिँ प्रयोगात्मक चाहिँ 40 ल्याउने चाहिँ यो वर्षदेखि व्यवस्था गरिएको छ भन्नुभएको छ। र तपाईको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यदि तपाईको चाहिँ 35% भन्दा चाहिँ कम अङ्क चाहिँ यदि ल्याउनु भयो भने तपाईलाई चाहिँ यहाँ चाहिँ कक्षा 11 मा भर्ना हुन नपाउने र पुनः मौका परीक्षामा सहभागी हुनुपर्ने उनको भनाइरहेको छ। भनेपछि तपाईको चाहिँ कक्षा 11 मा चाहिँ यदि तपाईँ चाहिँ 35% भन्दा कम ल्याउनु भयो भने सहभागी हुन सक्नुहुँदैन र तपाईँ चाहिँ पुनः मौका परीक्षा दिनुपर्ने हुन्छ भने। त्यसपछि यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ, यदि तपाईले चाहिँ यहाँनिर चाहिँ भनेको छ 35% अङ्क ल्याउन नसक्ने विद्यार्थीले पहिलो वर्षमा तपाईले चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ दुई विषयको चाहिँ मौका परीक्षा चाहिँ दिन पाउनेछन्। भनेपछि तपाईको चाहिँ यदि तपाईले चाहिँ 35% भन्दा चाहिँ कम अङ्क ल्याउनु भयो भने तपाईले चाहिँ पहिलो वर्षमा दुई विषयको चाहिँ मौका परीक्षा दिन पाउनेछन्। भनेपछि त्यसपछि तपाईलाई यहाँ चाहिँ दिएको छ विद्यार्थीले 3 पटकसम्म दुई विषयमा चाहिँ ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने उनको भनाइरहेको छ। मतलब तपाईको चाहिँ यदि तपाईँ चाहिँ 3 पटकसम्म चाहिँ तपाईँ चाहिँ दिनुभयो भने ग्रेड आयो भने चाहिँ ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनुहुनेछ भनेर चाहिँ यहाँ चाहिँ दिएको छ। अब तपाईको चाहिँ नतिजा चाहिँ पक्का पक्की लगभग 13 देखि 14 गतेभित्र चाहिँ आउने निश्चित भइसकेको छ। यो भनाइ अनुसार तपाईको चाहिँ 13 या 14 गते आउँदैछ। र रिजल्ट चाहिँ कसरी चेक गर्ने त्यस सम्बन्धी मैले चाहिँ अलरेडी नै भिडियो बनाइसकेको छु। त्यो भिडियोको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु अथवा तल कमेन्ट बक्समा पनि राखिदिएको छु। तपाईले आफ्नो मार्कसिट सहित तपाईले चाहिँ आफ्नो नतिजा चाहिँ चेक गर्न सक्नुहुन्छ, कति तपाईको चाहिँ ग्रेडिङ आएको छ, तपाईको चाहिँ कति जिपिए आएको छ भनेर चेक गर्न सक्नुहुन्छ साथीहरू। सो आजको भिडियोमा यति नै जानकारी। भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथमा आउने बेल आइकनलाई अल नोटिसमा प्रेस गरी हामीसँग जोडिनुहोला ताकि हामी यस्तै अपडेट तपाईँ माझ लिएर आउने नै छु भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।